सबै दिदीबहिनीहरूलाई तीजको धेरै धेरै शुभकामना। यस पालिकाका दिदीबहिनीहरूले धुमधामसँग तीज मनाउनुहुन्छ भन्ने मैले अपेक्षा गरेको छु। यसपल्टको दर अलिअलि म पनि खुवाउँला दिदीबहिनीहरूलाई।
गौरादहको 8 गते हो, 8 गते व्यापक सभा
8 गते छ।
यसो हेर्नु न, हड्डी हाँसे जस्तो भइगयो।
गौरादहको 8 गते।
त्यतिकै हाँस्यो केन्द्रीय कमिटीको।
मलाई लाग्छ अब कति उपस्थित हुन सक्नुहुन्छ, तर तपाईहरूले अलिकति चामल अलिकति दुध किनेर खिरसिर बनाउनु भयो भने कति 2 लाख भए त पुग्छ होला। मजाले खिर बनाएर खान पुग्दैन? पुग्छ। 2 लाख रुपियाँ म पठाइदिन्छु अनि खिर खानु होला, दिदीबहिनीहरूले खुसी मनाउनु होला।
खोइ ताली मारे मारे गर्नुपर्ने यस्तो भएको के हो?
तीजको धेरै धेरै शुभकामना छ। 8 गते हुने रहेछ, 8 गते तपाईँहरूको तीज मनाउने कार्यक्रम रहेछ होइन?
8 गते,
अब 4 गते जिल्ला अधिवेशन के छ क्यार, त्यो सकेर अनि तीज मनाउने होला। 8 गते तीज मनाउने होला, 4 गते जिल्ला अधिवेशन छ,
4 र 5,
5 पनि छ। लामो नै गर्नुहुन्छ,
4 र 5
एकछिन खुला सत्र एकछिन बन्द सत्र सिद्धिहाल्छ।
त्यही त,
त्यो कुन छ? ए त्यहाँ दर पनि खानेछ, ए त्यहाँ पनि दर खुवाइदिन्छु म ल, मै खुवाइदिन्छु।
त्यहाँ पनि दर्छ।
भोलि अधिवेशन होइन, उद्घाटनमा मै जान्छु, त्यहाँ पनि खुवाइदिन्छु म,
त्यहाँ चाहिँ हो, खाने चाहिँ त्यहाँ हो।
त्यहाँ पनि खुवाइदिन्छु।
भेला त त्यहाँ नै हुन्छ नि।
होइन, मैले सल्लाह गरिसकेँ।
अब त्यहाँ बन्दोबस्त 2,50,000 भयो त 50 कसले दिन्छ सरलाई?
अब यस्तो हुन्छ नि त, केन्द्रको अध्यक्षले दिएकामा चित्त बुझेन भने जिल्लाको अध्यक्ष अगाडि सर्छ, के भयो?
यो तर्कले फसायो है।
2 लाख म दिने भएँ, 50,000 चाहिँ नि जिल्ला अध्यक्षले दिनुहुन्छ। त्यसो भएपछि त्यताको दर पनि सिद्धियो।
त्यही
खैर, अब दरको त शुभकामना भयो, दर खाने भइयो, सिद्धियो। हामी एउटा देश जित्ने कि हार्ने, लोकतन्त्र जित्ने कि हार्ने, यो सबै कुराको फैसला गर्न, विकासले जित्ने कि हार्ने, जनताले जित्ने कि हार्ने, यस कुराको फैसला आगामी मङ्सिर 4 गते हुने निर्वाचनबाट हुँदैछ। त्यसकारण हामीले देशलाई जिताउनुपर्छ, लोकतन्त्रलाई जिताउनुपर्छ, जनतालाई जिताउनुपर्छ, शान्ति, सुव्यवस्था, स्थिरता, स्थायित्व, अमन चैन, विकासलाई जिताउनुपर्छ, सुशासनलाई जिताउनुपर्छ। त्यो जिताउनका लागि एमालेलाई जिताउनुपर्छ। एमाले जित्यो भने देश जित्छ, एमाले जित्यो भने लोकतन्त्र जित्छ, एमाले जित्यो भने देशको सार्वभौम सत्ताको रक्षा हुन्छ, देश जित्यो भने लोकतन्त्रको रक्षा हुन्छ, देश जित्यो भने विकासको गति अगाडि बढ्छ। नेकपा एमाले सरकारमा छोटो समय हुँदा के के गर्यो एमाले म अहिले व्याख्या गर्न चाहन्न, किनभने म त आज भेटघाटका लागि मात्रै आएको। खासमा दाजुभाइ दिदीबहिनीहरूसँग यहाँ क्षेत्रमा आएका बेला भेटघाट गरिहालौँ भनेर। अब हाम्रो कस्तो छ भने त्यो भेटघाट भइसकेपछि एकअर्काका कुरा बुझिसकिन्छ। दिदीबहिनीहरूले तीज खानुहुन्छ भन्ने मैले कस्तो हेर्ने बित्तिकै भेट्ने बित्तिकै बुझेँ। त्यस्तै हामी हेर्ने बित्तिकै एकअर्काको कुरा बुझिसक्छौँ, हामीलाई थाहै छ। त्यसकारण धेरै कुरा गर्नै पर्दैन। हामी एउटा महासङ्ग्राम जस्तो गर्दैछौँ, महासङ्ग्रामै भनौँ यसलाई। एकातिर देशलाई बाँडीचुँडी खान एउटा गठबन्धन बनाएको छ। एमाले आयो भने एमालेसँग उनीहरूको डर त्रास के हो भने एमाले सरकारमा आयो भने यसरी काम गर्छ, 3 वर्षमा अरूले 20-25 वर्षमा नगरेका काम एमाले 3 वर्षमा गरे। त्यसो भएको हुनाले 3 वर्षमा एमाले गर्ने भएको हुनाले अरूको चाहिँ पसल बन्द होला, सटर बन्द होला भन्ने पिर हो। पार्टी चल्ने जस्तो लागेन उनीहरूलाई। त्यसकारण एमालेलाई रोकेन भने आफू बर्बाद होइन्छ, किनभने एमालेसँग दृष्टिकोण छ, भिजन छ, समृद्ध नेपाल सुखी नेपालीको गन्तव्य छ। त्यो गन्तव्य पुरा गर्नका लागि सुशासन र विकासको बाटो छ। त्यसमा कसरी पुग्नका लागि कृषिको बाटो, कृषिको आधुनिकीकरण, व्यावसायिकीकरण, अरू कुराहरू ती छन्। उद्योगको सम्बन्धमा नीतिहरू छ, व्यापारको सम्बन्धमा नीतिहरू छ, सेवाको सन्दर्भमा नीतिहरू छ, पर्यटनको सन्दर्भमा नीतिहरू छ, विभिन्न क्षेत्रका नीतिहरू छ, शिक्षा सम्बन्धमा नीति, स्वास्थ्य सम्बन्धमा नीति, अनेक क्षेत्रका नीति छन्। हाम्रा वनसँग सम्बन्धित नीति, सामुदायिक वन सम्बन्धी नीति, खानेपानी सम्बन्धी नीति, सिँचाइ सम्बन्धी नीति आदि अनेक हरेक क्षेत्रका स्पष्ट दृष्टिकोण, स्पष्ट नीति छन्। विकासको नीति छ, विकासको यात्रा कसरी अगाडि बढाउनु पर्छ भन्ने कुरा एमालेसँग छ। त्यसकारण एमालेको कार्यक्षमता पनि त्यसै अनुसार राम्रो छ। एमाले पार्टी स्थापना छ, एमालेका नीति स्थापित छन्, पार्टी स्थापित छ, लोकप्रिय छ। त्यसै कारण सबै मिलेर धुरिँदाखेरि पनि केही हुन सकेका छैन, केही हुन सकेका छैन। नेकपा एमाले फेरि पनि देशको प्रमुख पार्टीको रूपमा सबै मिलेर धुरिँदाखेरि पनि भएको छ। अहिले एमालेलाई चुनावमा रोक्न सक्यो भने 5 वर्षमा देश लुटेर खान पाइन्छ, बाँडीचुडी खान पाइन्छ भनेर गठबन्धनहरू लागेका छ। यस्तो अवस्थामा हामीले देशलाई लुटपाटबाट जोगाउन, छेदविच्छेदबाट जोगाउन, अर्थतन्त्रलाई ध्वस्त हुनबाट जोगाउन नेकपा एमालेलाई विजयी बनाउनु छ। एमाले जित्ने भनेको आफूले जित्नका लागि जित्ने होइन, देशलाई जिताउनका लागि, देशलाई हार्न नदिनका लागि। यहाँ त देश हार्दैछ, कति बेर कसको सेना आएर देशभित्र पस्ने हो, कसको व्यापार यहाँ फस्टाउने हो। अब नेपालको चिया भारतमा पस्न नपाउने, जान नपाउने स्थिति आउँदैछ। किनभने भारतले एउटा बोर्ड बनाएर हामी कुरा गर्नेवाला छौँ। भर्खरै मैले त्यो चियावालाहरूबाट थाहा पाएँ। अहिले भारतको राज्यसभामा एउटा रिपोर्ट पेश भएको छ, प्रतिवेदन पेश भएको छ, नेपालको चियालाई 40% कर लगाउने खालको। अहिले यसै त चिया चलिराखेको छैन भारतमा। भारत हाम्रो ठुलो बजार हो चियाको। भारतले चिया किनेन भनेदेखि त नेपालको चिया धेरै बर्बाद हुन्छ, किन हामीले अन्तर्राष्ट्रिय मार्केट प्राप्त गर्न सकिराखेका छैन, त्यो विस्तार हुन सकेका छैन। यस्तो अवस्थामा 40% उसले लगाइदियो भने डम्प गर्नु बाहेक केही अर्थ हुँदैन, यहाँ बुट्टा उखेलेर फाले हुन्छ, त्यस्तो स्थिति बन्छ। तर यो सरकार कानमा तेल हालेर बसेको छ, केही पनि नगरिकन बसेको छ। चिया उद्यमीहरू, चिया व्यवसायीहरू, चिया मजदुरहरू सबैको भविष्य के हुन्छ, चियामा भएको लगानी के हुन्छ, सजिलो कुरा छैन। ठुलो जनसङ्ख्या त्यसमा, त्यो एउटा निर्यातमूलक उद्योग हो। त्यसले देशको निर्यातको एउटा असली निर्यात, देशको निर्यातभित्र चिया एउटा उल्लेख्य निर्यातभित्र पर्छ। डाल्डा घिउ ल्याएर, पाम आयल ल्याएर, बाहिरबाट ल्याएर अनि पठाउने, व्यापारमा आयात पनि देखिने, निर्यात पनि देखिने, आयात भर्सक नदेखिने, निर्यात देखिने, निर्यात भएको देखिन्छ तर हाम्रो उत्पादन होइन पाम आयल, हामी उत्पादन गर्दैनौँ, तर निर्यातमा सबभन्दा धेरै के निर्यात भन्दा पाम आयल। अनि त्यो निर्यात हो र निर्यात धेरै बढेको, निर्यात राम्रै भएको जस्तो देखिन्छ, अलिक बढेको जस्तो देखिन्छ। यद्यपि कहाँ 18-19 यति खर्बको निर्यात हुन्छ, के अरे आयात हुन्छ, अनि निर्यात चाहिँ 1 अरब पनि 2-4 अरबको हुन्छ। यो त तुलनै गर्न नसकिने खालको स्थितिमा हामी छौँ। त्यस्तो अवस्थामा यो व्यापारलाई, घाटालाई कसरी सन्तुलित बनाउने भन्ने समस्या छ। तर अर्कोतिर अब हाम्रा निर्यातहरू त नक्कली निर्यात छ, सकली निर्यात चिया जस्ता कुराहरूमा जे थियो त्यो कुरामा अब गम्भीर सङ्कट पैदा हुन सक्ने खतरा छ। त्यसकारण यो तुरुन्त भारतसँग कुरा गर्नुपर्ने छ। सरकारले आधिकारिक तवरमा, सरकारी तवरमा कुरा गर्नुपर्ने गरिराखेका छैन। अब म सरकारसँग पनि कुरा गर्छु त्यो कुरा, र सँगसँगै आफूले व्यक्तिगत तवरमा पनि भारत सरकारसँग कुरा गर्छु।
तर सरकार कति अनुत्तरदायी छ भने तपाईँहरूले सुन्नुभएको छैन होला। चियामाथि कुन सङ्कट आउँदैछ, चियाको स्थिति के छ भनेर। चिया उद्यमी, चिया व्यवसायी, चिया कृषक, चिया मजदुर, चिया मिल, चिया बगान, यी सबैको के हुन्छ, लगानी के हुन्छ, यसको केही मतलब छैन। ब्याङ्कको ऋण कसरी तिरिन्छ त त्यसो भएपछि? त्यस सबैको कुराको केही अर्थ छैन। अथवा यो सरकार बेखबर छ, शान्ति सुव्यवस्था छैन। त्यसकारण म हाम्रा साथीहरूलाई भन्न चाहन्छु कि यो सबै कुरालाई ठिक लगाउन, अर्थतन्त्रलाई ठिक बाटोमा फर्काउन, अहिले त ओह्रालो लागिरहेको छ। 5 वर्ष यो गठबन्धनले कथम कदाचित जित्यो भने 5 वर्ष सरकार चल्नै सक्दैन, घुँडा टेक्छ सरकारले। एक वर्षमा अर्थतन्त्र ध्वस्त भइसक्यो। विदेशी मुद्राको सञ्चित अत्यन्तै गम्भीर ढङ्गले घटिसक्यो। हाम्रो समयमा हामीले 9%का 9 लाख मान्छेको गरिबीको स्तरलाई हटाएर गरिबीको रेखा माथि पुर्याएका थियौँ 9 लाख मान्छेलाई, अथवा 3% भन्दा बढी मान्छेलाई हामीले गरिबीको रेखा मुनिबाट माथि निकालेका थियौँ। अहिले फेरि गरिबीको रेखा माथि, गरिबीको रेखा मुनि जाने मान्छेहरू त्यसको सङ्ख्या चाहिँ वृद्धि भइरहेको छ, अथवा गरिबी बढ्दो छ, महँगी बढ्दो छ, हरेक चिजमा महँगी बढ्दो छ, देश ध्वस्त हुँदैछ। त्यसबाट हामीले जोगाउनु छ। त्यसकारण जनता एकजुट हुनुपर्दछ। अरू पार्टीमा रहेका साथीहरूलाई हाम्रो साथीहरूले भन्नुपर्दछ, देश यस्तो अवस्थामा छ, यस देशलाई बचाउनका लागि एमालेको सरकार चाहिन्छ, त्यसकारण एमालेमा आउनुहोस्, एमालेमा साथ दिनुहोस्। जो एमालेमा आइहाल्न सक्नुहुन्न विभिन्न कारणले, एमालेलाई मतदान गर्नुहोस्, एमालेलाई मतदान गरेर सहयोग गर्नुहोस् भनेर हामीले साथीहरूलाई भन्नुपर्छ, किनभने यो देश जोगाउनु छ। महिलाहरूको सन्दर्भमा, बालबालिकाको सन्दर्भमा, ज्येष्ठ नागरिकहरूको सन्दर्भमा तिनीहरूको सुरक्षा, तिनीहरूको उत्थान, तिनीहरूको विकास, बालबालिकाको सन्दर्भमा, अरूको सन्दर्भमा, असहाय अनाथ बालबालिकाको सन्दर्भमा, बेसहारा ज्येष्ठ नागरिकहरूको सम्बन्धमा, सबको सन्दर्भमा र औपचारिक अनौपचारिक क्षेत्रका मजदुरहरूको सम्बन्धमा, किसानहरूको सन्दर्भमा एमाले सरकारमा हुँदा के गरेको थियो मैले धेरै भन्नुपर्दा जस्तो लाग्छ। तर आज के स्थिति हुँदैछ भन्दा सबै कुरा ध्वस्त हुँदैछ। स्वास्थ्य बिमा ध्वस्त गरिसक्यो। सरकारी अस्पतालमा बाहेक नपाउने भनेपछि सरकारी अस्पतालमा, नजिकको अस्पतालमा उपचार गराएर सरकारी खर्चमै यदि उपचार गराउन मन्जुर छ प्राइभेट हस्पिटल भने प्राइभेट हस्पिटलमा चाहिँ नगर्ने भन्ने के कुरा भयो? उसले सरकारी अस्पतालकै रेटमा त्यही मूल्यमा चाहिँ उपचार दिन्छ भने अनि स्वास्थ्य बिमाको रकम अर्थै भएन। स्वास्थ्य बिमा गरेको प्रिमियम तिरेको, जनताले प्रिमियम तिरेको, राज्यले प्रिमियम तिरेको केही पनि अर्थै भएन। र यसरी सरकार अत्यन्तै गैर जिम्मेवार, अनुत्तरदायी भएर चल्न खोजिरहेको छ। अलिकति पपुलिस्ट कुरा गर्छ तर पपुलर हुने खालका कुनै काम गर्दैन, डाँटछाल गर्छ। अघि म चुलाचुली गएको थिएँ, त्यहाँ मदन भण्डारी हाइवे चाहिँ त्यहाँबाट अन्तै सार्छन् भनेर, हाइवे नै राजमार्गै अन्त सार्छन् अरे। कता लान्छन् राजमार्ग? चिनतिर लान्छन् कि भारततिर? हाइवे नै अन्त सार्छन् भनेर त्यहाँ हल्ला चलाइदिएको छ। त्यहाँका जनता आतङ्कित छन्। मैले भने हाइवे पुल बनिसकेका छन्, बाटोको लाइनहरू बनिसकेका छ, पुल बनिसकेका छन्, बाटो बनिराखेको छ, अब त्यो बाटो सर्छ भनेर ठेक्का लागेर बनिराखेका छ बाटो, पुलहरू बनिराखेका छन्, कतिवटा पुल कम्प्लिट भइसके, तयार भइसके, धेरै पुल तयार भए, कतिवटा बनिराखेका छन्। यस्ता भ्रम फिजाउँछ। उहिले उहिले त तपाईँहरूलाई थाहा छ, कम्युनिस्टले 60 वर्षभन्दा माथिकालाई गोली हानेर मार्छ भन्थे। उहिले उहिले तपाईँहरूका कानले सुनेकै होला, 60 वर्षभन्दा माथिकालाई गोली हानेर मार्छ भन्थे। आज एमालेको अध्यक्ष 71 वर्षको छ, मभन्दा अलिक पहिले मनमोहनजी अध्यक्ष हुँदा 78 वर्षको हुनुहुन्थ्यो। अब हल्ला चाहिँ के गर्छन्, एमाले कम्युनिस्ट आयो भने 60 भन्दा माथिकालाई गोली हानेर मार्छन्। यस्ता भ्रम फिजाएर बाँच्न खोज्छन् हाम्रा विरोधीहरू, सही कुरा गरेर होइन, सही काम गरेर होइन। त्यसकारण सही विचार, सही काम गरेर हामी अगाडि जानुपर्छ। त्यसका निम्ति हामीले मत वृद्धि गर्न जरुरी छ, मतको रक्षा गर्न जरुरी छ। म युवाहरूलाई भन्न चाहन्छु, मत रक्षाको ठोस तयारी गर्नुहोस्, ठोस तयारी। हरेक मतदान केन्द्रमा हाम्रा युवा विद्यार्थीहरू, हाम्रा खेलाडीहरू, नाम लेखिएर तोकिएर ठुलो सङ्ख्यामा तैनात हुनुपर्दछ ताकि कसैले जनताको मत लोट्न नपाओस्। यहाँ यस्ता अपराधीहरू छन्, छिमेकी मारेर त्यो बुथमा कहाँ विदेशबाट आउने हो र, कोही अन्तबाट कोही देश लुट्न आउने हो र बाहिरबाट, त्यहाँको आफ्नो छिमेकी भोट खसाल्न आउँछ, त्यसलाई मारेर भोट जित्ने यस्ता मानसिकताका अपराधीहरू छन् यस देशमा। गएको स्थानीय तहमा कतिजना मारिए, कति अङ्गभङ्ग भए, कति घाइते भए। त्यस स्थितिमा चुनाव सत्ता पक्षले गर्यो त्यो सबै काम, राज्य सत्ताको दुरुपयोग गर्यो, गुन्डाको दुरुपयोग गर्यो, पैसाको दुरुपयोग गर्यो, राज्य ढिकुटीको दुरुपयोग गर्यो र जसरी पनि चुनाव जित्नुपर्ने, मान्छे मारेर छिमेकी मारेर भए पनि चुनाव जित्नुपर्ने भन्ने कहाँसम्मको अपराधी मानसिकता हो। त्यस मानसिकतालाई हामीले जवाब दिनुपर्दछ। बुथ लुट्न दिने होइन र कुनै प्रकारको खट्याकखिटिक तलमाथि हुन दिने होइन। त्यस्तो भयो भने हाम्रा युवाहरूले त्यसको रखवारी गर्नुपर्दछ, सबक सिकाउनुपर्छ। त्यसका लागि म युवाहरूलाई आग्रह गर्न चाहन्छु। मैले अघि पनि एउटा कार्यक्रममा भनेको थिएँ, भर्खर पहिलोपल्ट मतदान गर्दै गरेका युवाहरूलाई म आग्रह गर्न चाहन्छु, पहिलो मतदान गलत ठाउँमा हुनु हुँदैन। तपाईँ राजनीतिमा प्रवेश गर्दै हुनुहुन्छ, पहिलो मताधिकार, जीवनमा पहिलो मताधिकार तपाईँ प्रयोग गर्दै हुनुहुन्छ। जीवनमा जनताको सार्वभौम सत्ताको प्रयोग एउटा नागरिकको हैसियतले तपाईँ गर्न जाँदै हुनुहुन्छ। त्यसो भएर तपाईँको भोट गलत ठाउँमा लुटेराहरूलाई भोट दिनु हुँदैन। तपाईँको भोट देशको रक्षा नगर्ने, देशलाई माया नगर्ने, देश विरोधी काम गर्नेहरूलाई दिनु हुँदैन। तपाईँको भोट देशभक्तिको पक्षमा पर्नुपर्दछ, लोकतन्त्रको पक्षमा पर्नुपर्दछ, विकासको पक्षमा पर्नुपर्दछ। तपाईँको भोट त्यसकारण सूर्य चिन्हमा पर्नुपर्छ, बाटो बिराउनु हुँदैन। पहिलो मतदान सूर्य चिन्हमा, पहिलो मतदान देश बनाउनका लागि, पहिलो मतदान हाम्रा अग्रजहरूले लडेर ल्याएको लोकतन्त्रलाई सुरक्षित गर्न र अगाडि बढाउनका लागि पहिलो मतदान त्यस्तो हुनुपर्दछ। र हाम्रा युवाहरूलाई र अभिभावकहरूले आफ्ना सन्तानलाई राखेर बहुत गम्भीरताका साथ सम्झाउन जरुरी छ। छोराछोरी केटाकेटी कुरै गर्नु पर्दैन भन्ने होइन, उनीहरूलाई कुरा गर्नुपर्दछ। उनीहरू बालिग भए, उनीहरू बालिग मताधिकारको प्रयोग गरिराखेका छन्, उनीहरू राज्यको फैसला गरिराखेका छन् भने त्यो फैसला उनीहरूको एउटा अमूल्य मत गलत ठाउँमा परेर गलत फैसला नहोस् भन्ने कुरा हामीले ध्यान दिनुपर्छ र आफ्ना केटाकेटीहरूलाई पनि सम्झाउनुपर्छ, अरू युथहरूलाई पनि सम्झाउनुपर्छ। म युवा विद्यार्थी सङ्गठन र नेताहरूलाई भन्न चाहन्छु, तपाईँहरूले युवा विद्यार्थीका बीचमा सक्रियतापूर्वक गएर खुलस्त ढङ्गले उनीहरूलाई सम्झाउनु पर्दछ, कुरा बताउनु पर्दछ। पहिलो भोट सही ठाउँमा, पहिलो भोट सही ठाउँमा, पहिलो भोट सूर्यमा। त्यो अभियानका साथ हामी जानुपर्दछ, हाम्रा युवा विद्यार्थीहरूलाई त्यस दिशामा लानुपर्छ। अब हामीसँग समय अहिले रहेन। म फेरि अर्कोपल्ट, अस्ति पनि मैले यहाँहरूसँग भेटघाट गरेको थिएँ, फेरि अर्कोपल्ट पनि यहाँहरूसँग भेटघाट गर्न आउने नै छु। पहिलेको चुनावमा जस्तो, पहिलेको चुनावमा चाहिँ म आउँदै आइनँ, यसपल्ट चाहिँ कहिले कहिले आउँछु। तर एउटा कुरा के बुझ्दिनँ म दाजुभाइ दिदीबहिनीहरूलाई आग्रह गर्न चाहन्छु भने यो लडाइँ यहाँ त मेरो प्रतिनिधिहरू यत्रो विघ्न हुनुहुन्छ, यति सशक्त तपाईँहरू हरेक मेरो प्रतिनिधि हो, तपाईँहरू यहाँ हुँदै हुनुहुन्छ। मैले त जहाँ जनताले राम्रो बुझेको छैन होला, जहाँ भ्रममा होला, त्यो ठाउँ भ्रमबाट मुक्त गर्न देशभरि अभियान चलाउनुपर्छ नि। मैले राष्ट्रिय अभियान चलाउनुपर्छ। एमाले यहाँ मात्रै जित्ने होइन, देशभरि जित्नुपर्छ। देशभरि जिताउनका लागि मैले अभियान चलाउनुपर्छ। तपाईँहरूले आफ्नो क्षेत्रबाट देशलाई नै नेतृत्व गर्ने छान्नु भएको छ व्यक्ति, देशलाई नै नेतृत्व गर्ने व्यक्ति छानेको हुनाले आफ्नै छेउमा बसिराखोस् भन्ने ठान्न भएन, अन्त पनि जाओस्, अन्त पनि जागरण ल्याओस् भन्ने ठान्नु पर्यो। तपाईँहरूले त्यही ठान्नुहुन्छ र म कम आएकोमा चित्त दुखाउनुहुन्न भन्ने मैले विश्वास लिएको छु। तपाईँहरू मेरा प्रतिनिधि यति साथीहरू योभन्दा धेरै साथीहरू सबै यहाँ आउन भ्याउनु भएको छैन होला, त्यति साथीहरू प्रतिनिधि साथीहरू हुनुहुन्छ मेरा प्रतिनिधि व्यक्तिगत तवरमा पनि। यद्यपि म यहाँबाट उठ्छु कि उठ्दिनँ भन्ने टुङ्गो त छैन, किनभने पार्टीले फैसला गरेको छैन। पार्टीले फैसला नगरिकन म उठ्छु नै भन्न अलिक मिल्दैन। तर पनि अब मैले जहाँसम्म बुझ्छु यहाँको जनताको इच्छा पनि र पार्टीका नेताहरूको इच्छा पनि, सबैको इच्छा यस ठाउँबाट म उठे हुन्थ्यो भन्ने नै बुझ्छु मैले। त्यसो भएको हुनाले पार्टीले यहीँबाट उठ भन्छ भन्ने मलाई लाग्छ र सायद त्यही कुरा हुन्छ होला। त्यसो भए पनि उम्मेदवार म तपाईँहरू कहाँ घर दैलो गर्न आउँदिनँ, किन घर दैलो यहाँको घर दैलो भन्दा देश दैलो गर्न ठिक छ, त्यहाँबाट भोट बढाउन ठिक छ। त्यसकारण मैले यहाँ घर दैलो गरिरहनु पर्छ जस्तो लाग्दैन। मेरा प्रतिनिधि हरेक घरमा हरेक दैलोमा छ। त्यसकारण घर घरमा प्रतिनिधि भएका ठाउँमा मैले फेरि गएर किन समय खर्च गरिरहनुपर्छ? त्योभन्दा बढी एमालेलाई विजयी बनाउनका लागि एमालेको सरकार बनाउन मैले राष्ट्रिय अभियान सञ्चालन गर्छु।